आफूले बुढेसकाललाई जन्माएको छोराछोरी कस्ता हुन्छन् थाहा छैन, बुढेसकालको लागि भनेर जन्माएको छोराछोरी कुन बाटो हिँडे थाहा छैन, बुढेसकालको लागि जन्माएको छोराछोरीले भनेको केही मान्दैन, बुढेसकालको लागि जन्माएको छोराछोरीले तपाईँको बाटो हिँड्दैन। अन्त अर्काले जन्माइदिएकी छोरी चाहिँ बुहारी बन्न आएपछि उसले चाहिँ जे जे भन्यो त्यही त्यही मुन्टो हल्लाइदियोस् रे फेरि। अनि हामीलाई निको चाहिँ त्यही हुँदैन फेरि, यो बुहारी हुनेलाई त्यो बुहारी, अनि सासु हुनेलाई पनि त्यही हो। हिजो बुहारी हुँदा सम्झिनुहोस्, होइन आमा? मान्छेले सन्तान किन जन्माउँछ? बुढेसकालको सहारा। मान्छेको उद्देश्य के छ? छोराछोरी बुढेसकालमा हेरुन्, तर अपेक्षा चाहिँ उसले बुहारीसँग गर्छ फेरि। अनि त्यही बुहारी, त्यो बुहारी आधा आधी आमाहरूको शरीरमा कोलेस्ट्रोल साँच्चै भन्ने हो भने त्यो डिप्रेसन प्रेसर सबै कसैको छ भने त्यो बुहारीको कारणले छ। नपताए सोध्नुहोस्, आज दिमागमा लिनुहोस्, होइन भनेदेखि भोलिदेखि कथै भन्दैन म। त्यो बुहारी नहुनुको चिन्ता अर्को छ फेरि। त्यहाँ हेर्नुहोस्, अघि बुहारी हुनेको चिन्ता एकातिर, बुहारी नहुनेको चिन्ता छ। किनभने हामीले कसैलाई पनि नेगेटिभ इनर्जी निकाल्यौँ भने हाम्रो शरीरमा रोग बढ्छ है। चिता चिन्ता समाख्यातम बिन्दु मात्र विशेषकम सजीव दहते चिन्ता निर्जीव दहते चिता। श्लोकले के भन्छ भने चिता र चिन्ता एउटै हो रे। तपाईँ यहाँ बसिरहनु भएको छ तर मनमा चिन्तै चिन्ता छ भने तपाईँ जलिरहनु भएको छ, तपाईँलाई आगोले जलाउनु पर्दैन। चिता चिन्ता समाख्यातम बिन्दु मात्र विशेषकम, त्यो चिता र चिन्ता लेख्नुहोस् त, त्यो माथि थोप्लो मात्र फरक हो, चिता चिन्ता। त्यो एउटा त्यो उसमा एउटा फिल्म छ, के अरे त्यो राउडी राठोरमा त्यो हिन्दी एउटा छ, त्यसले के भन्छ चिन्ता त चिता चिता चिन्ता त ता, त्यो हिन्दी गीत छ एउटा, त्यो गीत होइन त्यो, त्यसले भनिरहेछ चिन्ता त चिता चिता चिन्ता त ता भनेको छ। हामीलाई गीत लागिरहेछ तर त्यसले के भन्छ चिन्ता त चिता हो है, चिन्ता चिता हो भन्छ त्यसले, चिन्ता त चिता हो। चिता चिन्ता समाख्यातम बिन्दु मात्र विशेषकम, मात्र थोप्लोको फरक छ। सजीव दहते चिन्ता निर्जीव दहते चिता। सजीव भनेको हामी श्वास फेर्ने, हामीलाई कसले जलाइरहेको छ? चिन्ताले। हामी बिरामी छौँ चिन्ताले, हामीलाई रोग छ चिन्ताले, डिप्रेसन छ चिन्ताले। ल जो मान्छेले चिन्ता गर्दैन त्यो मान्छे आधा बिरामी छैन, म ग्यारेन्टी गरिदिन्छु। बच्चा किन बिरामी हुँदैन? जब बुढेसकाल लाग्दै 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 जान्छ, 35 40 45 50 55 60, त्यो पुरानो डिब्बा गाडी अनि बिग्रिन थाल्छ, घरि पाङ्रो बिग्रिन्छ, अब खुट्टा पाङ्रो त हुँदैन, घुँडा हुन्छ नि त। अनि जाइफलको तेल खोज्न थाल्यो, सिल्भर सिक्स के के भन्न थाल्यो, विज्ञापन गरिदिनु परेको छ फेरि है। अनि कपाल फुल्दै जान्छ, डिप्रेसन बढ्दै जान्छ। तपाईँहरू एउटा कुरा के ढुक्क हुनुहोस् भने जुन दिनदेखि चिन्ता छोडेर चिता छोडेर चिन्ता छोडेर चिन्तनतिर लाग्नुहुन्छ, त्यो दिनदेखि तपाईँको घरमा हरेक दिन दसैँ आउँछ, हरेक दिन लक्ष्मी पूजा हुन्छ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।